अब टोखा नगरपालिका र चिनको स्वशासित तिब्बतको नाक्चु सिटीसँग हाम्रो अत्यन्त के अरे घनिष्ठ सम्बन्ध रहेको, मित्रवत सम्बन्ध रहेको, राम्रो सिस्टर सिटी कायम रहेको र एक आपसमा हाम्रो अनन्तकालसम्म एउटा मित्रता प्रगाढ रूपमा अगाडि बढिरहेको सन्दर्भमा टोखा नगरपालिकाको आग्रहलाई, आतिथ्यलाई हाम्रो नाक्चु सिटीका मेयर लगायत उहाँको टिमहरू टोखा नगरपालिकामा आउनुभएको थियो। र नेपाल एउटा प्राकृतिक रूपमा अत्यन्त सुन्दर स्थान, जो उपत्यकाकै अत्यन्त प्रख्यात स्थल, जुन यो चन्द्रगिरी हिल्स, यो हरेक के अरे नागरिकलाई मनमोहक र आनन्द दिने ठाउँ र उहाँहरूले पनि त्यो अनुभव लिनुपर्छ र यस्तै किसिमको विकास नाक्चु सिटीमा पनि होस् भन्ने किसिमको सन्दर्भ हामीले जोडेका छौँ र यसलाई कसरी अगाडि विकास गर्न सकिन्छ उहाँहरूको सिटीमा भन्ने सन्दर्भमा उहाँहरूले चासो दिइसकेपछि स्वाभाविक रूपमा नाक्चु सिटीका टिमलाई चाहिँ हामीले, मेयर सहितको टिमलाई चाहिँ हामीले यहाँ ल्याएर अवलोकन गराएका हौँ र अत्यन्त एउटा हार्दिकता प्रस्तुत गर्ने, सम्बन्ध प्रगाढ बनाउने हिसाबले चाहिँ यो गतिविधि अगाडि बढाएको हो।
托卡市的市长沟通了，我们跟贵市有建立的友好合作关系的基础上，我们说，这次您的访问所给予的一个感想，一个很正向一个感想，他刚发表了，希望您那边的这次来尼泊尔访问期间的一些感想。感言。
我也要说吗？
对，是。
哎呀，这个中尼建交啊，这个很长时间了，我们两市之间呢也建立了这个友好城市的关系，那么这次呢有幸访问托卡市，在这里期间呢，受到了市长先生还有我们托卡市人民的这个热情款待，让我们呢非常高兴。这个呢也充分证明了，中尼建交，在那曲市和托卡市得到了非常好的体现。这种世代友好的关系是难能可贵的，我们需要继续这个坚持。那我们这次呢所见所闻很多啊，看了以后呢，这个感受也很深。回去以后呢，我们也做好宣传工作啊，让我们的这个中尼友好关系，中国西藏那曲和尼泊尔托卡市之间的这个关系呢，是能够万古长青，像我们的这个雅鲁藏布江一样源远流长。
विगत केही वर्ष अगाडि स्थापित भएको सम्बन्धलाई हामीले अहिले चाहिँ द्विपक्षीय भ्रमण हाम्रो सम्पन्न भइसकेको छ, होइन। यो भ्रमण जरुरी पनि थियो र हामीले यो भ्रमणले चाहिँ हामीलाई वास्तवमा टोखा नगरपालिका र नाचुले चाहिँ यो हाम्रो सम्बन्धलाई एउटा चाहिँ यो सारलाई रूपमा परिवर्तन गरेको मान्नु पर्यो पहिलो कुरा। र दोस्रो कुरा चाहिँ हामीले यो सम्बन्ध जोडिएको सम्बन्धलाई अब व्यापक बनाउन र अब चाहिँ विविध सहकार्य अगाडि बढाउन जरुरी छ। र अब म गइसकेपछि पनि मेरो यो कर्तव्य यो के हो कि र हाम्रो प्रतिनिधिमण्डलको र मैले नेतृत्व गरेको यो टोखा नाचु नगरपालिकाले चाहिँ हाम्रो चाहिँ तिब्बत स्वशासित क्षेत्र लगायत चिनमा चाहिँ यहाँको देखिएको र यहाँ प्राप्त गरेका उपलब्धिहरूलाई, होइन, हामीले देखेका भएका कुराहरूलाई हामीले बताउने र त्यसको चाहिँ प्रचार प्रसार चाहिँ अधिकतम रूपमा गर्ने चाहिँ मेरो सोच रहेको छ। र त्यो गरे पश्चात चाहिँ कसरी हुन्छ टोखा र हाम्रो नाचुले चाहिँ अब हाम्रो युगौँ युगसम्म चाहिँ एउटा गहिरो सहकार्य र संवाद अगाडि बढाउन सकोस् र त्यही अभिलाषा बोक्दै र त्यसको लागि हामी चाहिँ एकदम इमान्दारीपूर्वक प्रयत्न गर्दै अगाडि बढ्नुपर्छ भन्ने थियो। 对我们的市政府的这个接待工作方面的一些指导建议，请您提供一下。
这个指导建议倒不敢谈啊，整个这个说实话非常用心，用情，用力，让我们呢很感动，也真诚的欢迎市长先生，还有我们这个托卡市各界朋友啊，到中国西藏那曲来这个观光旅游，这个交流，甚至呢，我们可以开展一些有条件的商贸活动，使我们呢这个的人民，能够得到更多的实惠，使我们之间的关系呢是能够更加的紧密。
उहाँले के भन्नुभयो भने यो हाम्रो अहिलेको सम्बन्ध चाहिँ हजुरको चाहिँ अब जुन हामीले आएर चाहिँ जुन अब अनुभूति गरेका छौँ हजुरको आतिथ्यता, यसको लागि त मैले सुझाव दिनुपर्ने कुरा त त्यो मैले आँट पनि गर्दिनँ होइन। तर मैले चाहिँ जुन जति प्राप्त गरेको छु आतिथ्यता, न्यानो आतिथ्यता, हजुरको मन, हजुरको बल र हजुरको चाहिँ भावना सम्पूर्णको चाहिँ अधिकतम उपयोग गरेर हाम्रो आतिथ्यता गर्नुभएको छ। यो चाहिँ मनैदेखि प्रभावित भएको छु र यो कुराले चाहिँ गर्दा चाहिँ म एकदम खुसी छु। र वास्तवमा मैले हजुर सबैलाई चाहिँ फेरि पनि हजुरको नेतृत्वको टिमलाई हजुरले फेरि त्यही नासु पठाउनु होला र त्यहाँ हामीले चाहिँ के के गर्नुपर्ने, कहाँ कहाँ घुमाउनु पर्ने, के के देख्नुपर्ने, कति कुराहरूको अनुभूति लिनुपर्ने कुराहरू हामीले सबै चाहिँ त्यो प्रबन्ध गर्नेछौँ। र हाम्रो वास्तवमा हाम्रो उद्देश्य भनेको चाहिँ नासु र टोखा नगरवासी बिचमा चाहिँ केही न केही खालको चाहिँ व्यवसाय व्यापार लगायतका कुराहरूमा चाहिँ उहाँहरूको गहिरो मार्फत चाहिँ गहिरो सम्वाद सहकार्य भयो र त्यसले वास्तवमा चाहिँ साँचो अर्थमा चाहिँ यो चाहिँ हाम्रो मित्रताको चाहिँ एउटा चाहिँ वास्तवमा यो वस्तुगत एउटा चाहिँ नतिजा दिन सक्छ र त्यसतर्फ हामी अग्रसर हुनुपर्छ र त्यसले गर्दा जनताले नै त्यो अनुभूति गर्न पाउनेछन् हाम्रो चाहिँ गाँसिएको सम्बन्धको यो चाहिँ नतिजा। वासी बिचमा चाहिँ केही न केही खालको चाहिँ व्यवसाय व्यापार लगायतका कुराहरूमा चाहिँ उहाँहरूको गहिरो मार्फत चाहिँ गहिरो सम्वाद सहकार्य भयो र त्यसले वास्तवमा चाहिँ साँचो अर्थमा चाहिँ यो चाहिँ हाम्रो मित्रताको चाहिँ एउटा चाहिँ वास्तवमा यो वस्तुगत एउटा चाहिँ नतिजा दिन सक्छ र त्यसतर्फ हामी अग्रसर हुनुपर्छ र त्यसले गर्दा जनताले नै त्यो अनुभूति गर्न पाउनेछन् हाम्रो चाहिँ गाँसिएको सम्बन्धको यो चाहिँ नतिजा। 您觉得我们的市长普拉卡什市长，跟您市的建立了友好合作，一直以来都是非常非常的正向去发展咱们的关系。那您对他的一些评语是什么呢？
我觉得呢，普拉卡什市长啊，是一个有这个宽广眼光、待人真诚，这个爱戴老百姓的一个市长，所以呢，我跟他交朋友，我是很高兴的。
म चाहिँ उहाँसँग मित्रता गाँस्न एकदम चाहिँ खुसी छु, एकदम म चाहिँ प्रसन्न छु यो मानेमा कि उहाँको व्यक्तित्व भनेको उहाँको उदार दृष्टिकोण रहेछ र नगरको र सम्पूर्ण क्षेत्रको विकासको लागि र जनतालाई साथमा लिएर सबैको प्रतिनिधित्व हुने खालको र सबैलाई चाहिँ एउटा चाहिँ अनुभूति ल्याउने, अपनत्व बनाउने खालको चाहिँ कुरा हुनाले उहाँसँग चाहिँ संसर्ग गर्न पाउँदा, यो सहयोग सम्पर्क गर्न पाउँदा मलाई पनि एकदम चाहिँ राम्रो लागेको छ उहाँको व्यक्तित्व।
हस्।
感谢。